यो 6 महिनादेखि तपाईँहरू पैसा पनि उठाउन आउनु भएको छैन, आउँदा नि हामी पनि दिँदैनौँ अब, किनभने अब हाम्रै पैसा यहाँ नआउने भनेपछि हामी पनि दिँदैनौँ भने हामीलाई पैसा थपेर तपाईँहरू दिनुहुन्न, दिनुहुन्न भने अनि हामी चाहिँ किन रोकिने भन्ने कुरो के? तपाईँहरूले त जग्गा किन्नु भएको छ, कहीँ लगानी गर्नुभएको छ, त्यहाँ त फाइदा आउँछ नि, तर हामीलाई त यो तपाईँहरूले भनेको भन्दा बेसी त एक रुपियाँ पनि दिनुहुन्न।
तपाईँले पनि पैसा त बेला बेलामा किस्ता किस्ता गरेर त दिनु दिएको नि।
कहाँ किस्ता दिएको छ हेर्नु न त्यहाँ,
6 महिना भयो उहाँले नपाएको,
मिना मिस
हेर्नु न त्यहाँ।
6 महिना भयो नपाएको उहाँले।
मिना भएको छ
तपाईँहरू कति दिन आउनु भएन अनि हामी नआएको पैसा यहाँ पुराउन आउने तपाईँहरूलाई
न
त्यो सहमतिमा गएको छौँ, तपाईँ आधी छोड्ने हामी आधी छोड्ने गएको
होइन, भएको त 50% भइरहेको छ।
पैसा काटिने हुन्छ यार, ब्याज आउने पर्ने पैसामा उल्टो ब्याज हाम्रो भएको हाम्रो राखेको पैसा काटिन्छ।
होइन, त्यो भन्दा यहाँ सुनेन, 29 गते आउने चाहिँ हामीले काट्दैनौँ।
6000 पाउनु छ
त्यो त उहाँ 29 गते आउने, 29 गते हामीले काट्दैनौँ।
29 गते काट्ने दाइ। पैसा लिइसक्नु भयो नि त,
अनि ब्याज चाहिँ आउँदैन।
29 ब्याज त कहाँ आउँछ? किस्ता पुगेन भने कसरी दिन सकिन्छ सर?
किन आउँदैन? किन आउँदैन ब्याज?
एउटा यहाँ प्लानिङमा राखेको
तपाईँहरू आउनुहुन्न पैसा लिन तपाईँहरू आउनुहुन्न 6-6 महिना। साइकल बनाएर ल्याएको पैसा यार, हात हो नि।
हात हेर्नु, हात हरेसको हात हेर्नु ल, पैसा यस्तो गर्ने
उहाँसँग त हामी बच्चै हामी बच्चा हुँदादेखि उहाँले बनाएको साइकल चलाउने हो।
हात हेर्नु त, हात यस्तो
संस्थालाई किन तिर्ने भने हाम्रो पैसा बचत गरेर तपाईँहरूको ऋण ल्याएको छु र हामी पैसा तिर्ने अनि कस्तो जाने?
ब्याज दिनु पर्यो नि त हामीले त्यसैबाट।
तपाईँले भनेको कुरो के हो?
मिडिया गयो अरे केही गरेन भन्ने चाहिँ हुँदै हुँदैन होइन।
हुँदै हुँदैन, त्यस्तो त
गइसकेपछि के त गऱ्यो भन्ने चाहियो होइन।
हामीले उहाँहरूलाई लिएर आइसकेपछि
उहाँहरूलाई कसरी दिनुहुन्छ, जसको धेरै रकम छ त्यसलाई अलिकति मिलाएर दिनुहोस् उहाँलाई गरेर, अनि त्यस पछाडि तपाईँले 6 महिनामा यसलाई कसरी सहजमा लानुहुन्छ, त्यसको समस्याको समाधान निकाल्नुहोस्।
के पर्सेन्ट कति पर्सेन्टले दिने हो? संस्थाले पनि त भन्छ नि त यति पर्सेन्ट पैसा उठाएको, यति यो बचत पैसा यसरी चलाउनु हुँदैन, यो पैसा तपाईँहरूको फिक्स डिपोजिटमा हुन्थ्यो भने अहिले तपाईँहरूले यो सहनै पर्दैन,
हेलो,
स्थिति यो सहनै पर्यो।
सहनु पर्थ्यो। तपाईँहरूको छ नि त एउटा नियम छैन, तपाईँहरूले यति पैसा उठाए बापत यति पैसा मात्रै चलाउने, यति पैसा चलाउनु नपाउने, बचत पैसा चलाउनु नपाउने, लोन यति लाउन पाउने भन्ने एउटा नियम छ नि त।
को बोल्नुभयो हजुर? हजुर हजुर।
हाम्रो यहाँको म्याडम मिटिङले जग्गा बैना भइसकेको छ।
हाम्रो
पास विभिन्न कारणले पास नभएको कारणले गर्दा उहाँहरू अल्झिनु त्यो हुने बित्तिकै
त्यही
पनि त्यो लोन त्यसमा फस्यो क्या सर।
समस्या हुँदैन भनेर
यसलाई कसरी सहज रूपमा ल्याउनुहुन्छ? जसरी सञ्चालक ठाडो बोल्नुहुन्छ, अहिले दिन सक्छु म, यो त्यो भन्नुहुन्छ, त्यो शैली होइन नि। बोलीले मान्छेले जे पनि हुन्छ होइन। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष यसभन्दा अगाडि जुन गोङ्गबु बस पार्क नजिकै रहेको यो चोकमाथिको सहकारीले ठगी गरेको प्रश्न तपाईँले हेरिसक्नु भएको छ यसभन्दा अगाडिको रिपोर्टमा। आज तपाईँ समक्ष प्रश्न पार्न चाहन्छु, के के भयो त यहाँभित्र? अब यो तत्काल 100 यहाँ बोलाउने, पुलिस 100 गर्ने।
एकजना रुपियाँभित्र पनि हुन्छ।
यस्तो यसो गरौँ न सर, एकछिन बसेर कुरा गरौँ न,
उहाँ त लगभग म कहाँ धाएको लगभग 3 महिना भयो। अर्को एकजना हुनुहुन्छ, 2-3 जना म मेरो स्टुडियोमा आएको आइ आएको आइ गर्नुहुन्छ। मैले के भने सकेसम्म संस्थाका विभिन्न समस्याहरू होला होइन, समस्याको समाधान यतिकै हुँदैन, जानुहोस्, रिक्वेस्ट गर्नुहोस्। भोलि मिडिया होला, सम्बन्धित निकायमा जानु पर्ला, समस्या होला होइन, संस्थालाई आँचाउने काम होला, एकपटक चाहिँ त्यो रिक्वेस्ट गर्नुहोस्, तपाईँले भन्नुहोस् भनेर मैले उहाँलाई पठाएँ। उहाँलाई पठाउँदा बार बार आउने, त्यो समस्याको समाधान नै भएन। नभइसकेपछि अति भइसकेपछि त आउनु पर्यो।
कमला दिदी होइन,
हजुर, अति अति
तपाईँको त्यो पासबुक दिनु त यस्तो पनि छ कि सर, जस्तो छ नि हो। तपाईँहरू भनौँ न, अब तपाईँहरू मिडियाको काम भनेको दुःख परेको मान्छेलाई एउटा उसमा ल्याइदिने काम हो, यस्तो भयो भन्ने कुरा हो।
हो,
हामी पनि बुझ्छौँ मिडियाको साथीहरूलाई होइन।
हजुर हजुर,
अब के हो त भन्दाखेरि तपाईँको छ नि, उहाँ कमला दिदीले पैसा कसरी कसरी दिएको छ, दिन त दिएको छ नि, दिँदै नदिएको तिमीहरू जे गर्नु मन लाग्छ गर भनेको अवस्था चाहिँ होइन है सर।
को बोल्नुभयो? ए
फेरि हामीले पनि के, किनकि किस्ता किस्ता गरेर दिएको छ, सहकारी सबैमा किस्ता गरेर दिइरहेको छ, सबै सहकारी जानुहोस् होइन, सबै सहकारी पनि बुझ्नुहोस् तपाईँहरूले नि।
यो बस पार्किङ छ,
भनौँ न
म उसमा छु कि
तपाईँहरू आउनुभयो होइन, अब किनकि अब तपाईँहरूले अब जनतालाई दुःख पाएको मान्छेलाई एउटा सपोर्टको रूपमा हो
हो,
म जस्तो पीडित त कोही पनि छैन सर, हेर्नु न म कस्तो पीडित छ कि।
तपाईँहरूलाई होइन। ए त्यही त दिदी, हामीले बुझ्छौँ कि उहाँहरू अब आइसक्नुभयो होइन, नआउनु आइसक्नुभयो। तपाईँले पनि पैसा भनौँ न, तपाईँले पनि पैसा त बेला बेलामा किस्ता किस्ता गरेर त दिनु दिएको नि।
कहाँ किस्ता दिएको छ हेर्नु न त्यहाँ,
6 महिना भयो उहाँले नपाएको,
मिना मिस
हेर्नु न त्यहाँ।
6 महिना भयो नपाएको उहाँले। ल हेर्नु त, यहाँ 6 मन्थ बिफोर 6 मन्थदेखि उहाँले पाउनु भएको छैन।
बिचमा यो कति 6 महिनादेखि यता नपाउनु भएको रहेछ क्या। अनि ठ्याक्कै बिचमा अनि दसैँ तिहार बिच भयो होइन, त्यसपछि मार्च जानुभएको नि।
दसैँ तिहार बिच भयो, त्यहाँसँग मारमा गएर मारमा के के कुरा भयो, बिलमा मारसँग कुरा भयो,
बिल गर्नुभयो उहाँले आफैले क्या, नत्र यहाँबाट क्यास
उहाँसँग कुरा
नगरी उहाँले क्यास
लिइरहेको हो।
भएको क्या, उहाँले यसरी दिने भन्ने कुरा पनि भएकै हो होइन।
लगाइरहनु भएको।
अब किनकि अहिले तत्कालको लागि अब भनौँ न, अहिले एकैचोटि उहाँको एकमुष्ट दिने रकम त कुनै पनि सहकारीमा छैन। सहकारीकोहरू चाहिँ तपाईँले सबै प्रायः जसो धेरै आएको होला तपाईँहरूको पनि
म्यादी के भएको भए
यसलाई कसरी सहज रूपमा ल्याउनुहुन्छ? जसरी सञ्चालक ठाडो बोल्नुहुन्छ, अहिले दिन सक्छु म, यो त्यो भन्नुहुन्छ, त्यो शैली होइन नि।
होइन,
बोलीले मान्छेले जे पनि हुन्छ होइन। अब उहाँले मिठो बोले पनि मिजासिलो बोले पनि कुरो त यो सहजीकरणमा नल्याएसम्म, समाधान नभएसम्म केही पनि हुँदैन।
बोली त हो हुँदैन।
अब सहज कसरी गर्नुहुन्छ?
जसरी हुन्छ समस्याको समाधान, समस्या आइपुगिरहेको समस्याको समाधान तपाईँले
केही रकम हो, मैले भने नि अबको तपाईँले 6 महिनाभित्रमा सबै दिन्छु भनेर उहाँहरूलाई चाहिँ अहिले केही रकम, फेरि अब एक महिना पछि अर्को रकम गर्नुहुन्छ भने हामी यसलाई राखेर लगेर हामीले फोल्डर बनाएर राख्छौँ।
हो।
यदि दिनु भएन भने फेरि अर्को उजुरी गराएर अनि बल्ल आउँछौँ होइन। तपाईँहरूले के गर्नु पर्यो भने अब यसलाई कसरी समस्याको समाधान गर्नुहुन्छ?
त्यही त सर, हो हो ठिकै हो,
अहिले केही रकम दिनुहोस् होइन। हामी आइसकेपछि मिडिया गएर केही गरेन भन्ने चाहिँ हुँदै हुँदैन होइन।
हुँदै हुँदैन त्यसो त होइन।
हामीले उहाँहरूलाई लिएर आइसकेको
गइसकेपछि के त गऱ्यो भन्ने चाहियो होइन। उहाँहरूलाई कसरी दिनुहुन्छ? जसको धेरै रकम छ त्यसलाई अलिकति मिलाएर दिनुहोस् उहाँलाई गरेर, अनि त्यस पछाडि तपाईँले 6 महिनामा यसलाई कसरी सहजमा लानुहुन्छ
के पर्सेन्ट कति पर्सेन्टले दिने हो?
हजुर
त्यसको समस्याको समाधान निकाल्नुहोस्। कतिजना हुनुहुन्छ हेर्नुहोस्, पहिला चेक सबै चेकलिस्ट गराउनुहोस् होइन।
कागज बनाएर कति दिनभित्र दिन सक्छ अब त्यो
यति गर्ने
त्यही त
बनाइदिनु।
भनेर गर्नुहोस्
यस्तो सर, अहिलेको सिचुएसनमा के छ भने हाम्रोमा यहाँ क्यास डिपोजिटै छैन सर। अहिले हजुरले सही भन्नुभयो, होइन छैन सर, होइन सर,
होइन, मगाउनु पर्यो। 2 बजे 3 बजे मगाउनु।
यस्तो डिपोजिटको केसमा हाम्रो यहाँको म्यानेजमेन्ट टिमले जग्गा बैना भइसकेको छ।
त्यो भएको भए सर हाम्रो
पास विभिन्न कारणले पास नभएको कारणले गर्दा उहाँहरू अल्झिनु त्यो
त्यही
पनि
हुने बित्तिकै
भक्तपुर त्यही जानुभयो
त्यो लोन त्यसमा फस्यो क्या सर।
समस्या हुँदैन भनिरहेको छ क्या।
त्यसैले अनि अब भइसक्यो। अब अस्ति नै के यो लकडाउनले गर्दाखेरि कति त पनि बन्द भयो
बिचमा बैना भएको जग्गा आएर क्यास यहाँ डिपोजिट
अब यो कुरा सबैलाई बोलाउनुहोस् फेरि है, सबले सुन्नु पर्यो।
हो।
अब यहाँ नमान्ने भयो त अब मै पनि केही गर्न सक्दैन होइन।
म त मान्दिनँ सर, किनभने मेरो त त्यहाँ लकडाउनदेखिको माथिको महिनालाई थाहा छ नि, त्यहाँको अहिलेसम्म तिरेको छैन कोठा भाडा। मलाई रातको दिन मार्न लाएर त फोन गरेर तुरुन्तै तुरुन्तै आऊ, के गर्ने हो कसो गर्ने भनेर ए धुनधान गरेछ।
हामीले यति पनि गरेका छौँ कि सर, कसैले छ नि जस्तै अब हाम्रो मार्केटिङमा जान्छ नि अब बजारमा उनीहरूबाट कति कलेक्ट भएर आउँछ, कति कलेक्सन हुन्छ, त्यस्तै उतैबाट उतै पनि दिने गरेका छौँ क्या।
अहिलेसम्म त लकडाउनदेखिको माथि कोठा भाडा तिर्न सकेको छैन, तल पनि खप्टिसक्यो। मलाई त तुरुन्तै चाहिन्छ, अरू थाहा छैन मलाई।
उतैबाट कस्टमरले त्यहीँ पनि दिने गरेका छौँ, किनकि
कस्टमरहरूलाई
हामीलाई त देखाइन नि त,
यहाँ चाहिँ ठुलो तब
हामीलाई दिएको छैन, अरूलाई दिएर के गर्ने?
हामीलाई दिनु भएको
होइन यहाँ पनि
सबै आउनु,
छैन नि।
उहाँहरूलाई त्यहीँ बोलाउनु त दुईजना।
सबै यता आउनु, पहिला सबैलाई बोलाउनु
अनि तपाईँहरूले यहाँ बोलाउने बेला पनि कति कतिले त एकचोटि पाउनु हान्न दिँदैन भन्नु त पाउनु।
त्यही मैले लगेको छ अस्ति 5000 हो होइन, 1.5 लाख पैसा छ 5000 दिने।
त्यही त हामीले किस्ता किस्ता गरेर त दिएको छौँ। त्यही त दिदी,
अनि मैले भनेको अस्तिको दिन त्यो नानीलाई त्यो पढ्ने चराईलाई लु मलाई यहाँ आजलाई दिनु भन्दा कहाँ दिनुभयो त?
दिदी हाम्रो मात्रै होइन नि त, हो कि भन्नु, हाम्रो मात्रै संस्था होइन, सबै सहकारी जति प्रायः जस्तो यस्तै समस्यामा छ। अहिले कसैले भनौँ न हप्ताको 20,000, कहिले कसैको हप्ताको 5,000
छैन छैन, हजुरहरूले यहाँ सुन्नुहोस् न, हजुरको कुरा काटे जस्तो
सोमबार मङ्गलबार
त्यस्तै गरेर
होइन। हामी पनि संस्था एक दुईवटा तपाईँहरूको संस्था भए पनि हामीले पनि एक दुईवटा संस्थामा काम गरेका छौँ, हाम्रो पनि संस्था छ होइन।
दिने भने जहिले पनि। हिजो नै आएको भए दिनुभयो त मलाई।
हामी चाहिँ बचत पैसा चाहिँ तपाईँहरू जस्तो लापरवाही तरिकाले लगानी गर्दैनौँ। तपाईँहरूले लापरवाही तरिकाले लगानी गरेको भएर यो भएको हो।
हाम्रो गल्ती भयो होला, त्यसमा लगानी गर्ने बेलामा हाम्रो गल्ती भयो होला, त्यो हामी स्वीकार्छौँ किनकि अब हजुर हजुर हजुर
मैले जानेको कुरो मैले मेरो पनि दुई चारवटा संस्थामा हात छ होइन। मेरो पनि अब यी जनसहभागिता भनेको हाम्रो सेयर हो, मेरो पनि सेयर
होइन। धेरै जसो सहकारी डुब्ने भनेको
यस्तो पनि हो सर।
छ
फेरि
यता उठाउने अनि लगानी चाहिँ अब कता कता किन्ने त्यो गरेर चाहिँ हो हुन चाहिँ होइन,
हो। तपाईँहरूको गलत लगानी भएको कारणले हो। तर त्यो म्यानेजमेन्ट हामीलाई तपाईँहरूले सुनाएर चाहिँ हुँदैन। त्यो म्यानेजमेन्ट तपाईँहरूले कसरी छोपेर हुन्छ,
भन्नुहुन्न।
हामीलाई सुनेर त हाम्रो काम छैन नि, हामीलाई त कसरी हुन्छ अब?
के गरेर हुन्छ, तपाईँहरूको समस्या हो। त्यो समस्या होइन, तपाईँको समस्या हो।
होइन सर, हामीले पनि
हामीले त यहाँ
हामीलाई
सबै
दिने हो,
भनेको
गरिरहेको छौँ कि हिजो पनि हामी भनौँ न त्यहाँ जनसेवामा गएर उ गरेर के के गरेर हामीले पनि गरेका छौँ कि कागज पनि हेर्नु, हामीले पनि तागत गरिरहेको छौँ कि हाम्रो पनि उठे आएन नि त पैसा त,
होइन,
किन त्यो त सुन्नु न सर, यहाँ सुन्नुहोस् सर, त्यो लोन उठेन भने तपाईँहरूले त भोलि पेनाल्टी हानेर तिनीहरूसँग पैसा लिनुहुन्छ, लिनु पनि पर्छ।
हाम्रो पनि लोन नगएको होइन, लोन बाहिर छ
म भए पनि लिन्छु, म पनि लिन्छु।
हो। त्यही भएर हामीले त्यही प्रोसेसमा छौँ सर,
तर हामीलाई तपाईँले यहाँ सुन्नु त, यो 6 महिनादेखि तपाईँहरू पैसा पनि उठाउन आउनु भएको छैन, आउँदा नि हामी पनि दिँदैनौँ अब, किनभने किन अब हाम्रै पैसा यहाँ नआउने भनेपछि हामी पनि दिँदैनौँ भने हामीलाई पैसा थपेर तपाईँहरू दिनुहुन्न, दिनुहुन्छ?
दसैँ
दिनुहुन्न भने
हो,
पछि गएर हाम्रो पनि आएन त, हामी यहाँ आएको नभए हामी आउने।
अनि हामी चाहिँ किन रोकिने भन्ने कुरो के? तपाईँहरूले त जग्गा किन्नु भएको छ, कहीँ लगानी गर्नुभएको छ, त्यहाँ त फाइदा आउँछ नि। तर हामीलाई त यो तपाईँहरूले भनेको भन्दा बेसी त एक रुपियाँ पनि दिनुहुन्न कि यो दिन तपाईँले फिक्स गर्नुहोस्, यो दिन तपाईँकै घरमा यो मान्छे जो मान्छेले यो बजार कलेक्टरको जो हो त्यही मान्छे मार्फत यसरी पैसा आउँछ भने हामी दिनेपछि यहाँ आउनु त भ्याउँदैनौँ नि त सर,
एउटा केस हुँदैन। अब
भ्याउँदैन सर।
हो कि भन्नु त?
त्यही हो, त्यही नै।
त्यो त एकदम
तपाईँहरूलाई जसरी रोजीरोटीको माया छ, हामीलाई पनि रोजीरोटीको माया छ, हाम्रो पनि चाहिँ टाइम
तपाईँहरू किनकि यहाँ धाउनेले त तपाईँहरू काम छोडेर आउनु त
म त
छ,
भ्याउनुहुन्न नि त।
कति दिन भइसक्यो उहाँ मिना बहिनीलाई सोध्नु है एकचोटि।
अब
हामी त कामै छोडेर आउनुपर्छ।
केही छैन, हाम्रो त 6 महिना धाइसक्यो यहाँ नभइरहेछ यहाँ।
काम गरेर खानुपर्छ, जब एउटा बच्चा लिएर बस्नुपर्छ, गाह्रो
यो दिन यति पैसा दिन्छु, यो दिन यति पैसा दिन्छु भनेर तपाईँले एउटा रुटिन बनाइदिनुहोस्, त्यो दिन हामीलाई उहीँ पैसा लगिदिने व्यवस्था गर्नुहोस् तपाईँहरू।
हो
हो, के गरौँ,
त्यो भयो भने हामी छोड्छौँ, होइन भने हामी यो दिनैपछि यहाँ आउने हिसाबले छोड्दैनौँ।
त्यो त्यसरी गर्नु भएन भने त्यो समस्याको हुन्छ। हेलो हेलो, हेलो,
सरसँग तपाईँसँग कुरा गर्नु अनि त्यस तपाईँहरू को को छ सबै बसेर छ नि,
हामीलाई यहाँ आज कति दिन, मलाई त
अँ अँ
तर त्यो
आज चाहिन्छ पैसा,
बाबु,
स्टाफहरू पनि मिटिङ
आजै पैसा पठाउनुहोस्, हामी आइसकेपछि हामीलाई आज पैसा चाहिन्छ।
म कहाँ
चाहिन्छ मलाई त चाहिन्छ।
यो तरिका हुन्छ र?
अँ कहाँ छौ?
मिना बहिनीलाई हिजो
त्यही त कसरी दिने भन्ने कुरा चाहिँ गरौँ न त, बरु बसेर कागज गर्नु
आउँदैछौ?
हो कसरी गरे?
गरौँला, त्यसरी
त्यो दिनैपछि हामी आउन भ्याउँदैनौँ कि, हाम्रो पनि काम हुन्छ नि।
सही हो, दिनकै आउने यहीँ दिन
ल
आज आयो त्यही कुरो, भोलि आयो त्यही कुरो गरेको अर्थ छ केही अर्थ छैन।
सही हो, सही हो सर।
पैसा दिएको
राम्रै संस्था होला जस्तो पनि लाग्छ मलाई।
पहिले उहाँहरूले थाहा होला कति वर्ष भयो होइन,
विश्वास गरेको थियौँ र त त्यो तपाईँहरूले विश्वासघात गर्नुभयो क्या।
यो उहाँले भने जस्तै तपाईँहरू धेरै नै यो कारोबार चाहिँ उल्टा सिधा गर्ने भएर नि बिग्रिने हो उहाँले भने जस्तो।
त्यही हो, 100% त्यही हो।
नभएदेखि लगेर चाहिँ जग्गामा प्लटिङमा हाल्ने गरेर बिग्रिया हो होइन।
नभएदेखि एउटा उसले पनि त होइन, यो संस्थाले पनि त भन्छ नि त यति पर्सेन्ट पैसा उठाएको, यति यो बचत पैसा यसरी चलाउनु हुँदैन, यो पैसा तपाईँहरूको फिक्स डिपोजिटमा हुन्थ्यो भने अहिले तपाईँहरूले यो सहनै पर्दैन, सहनु पर्थ्यो। तपाईँहरूको छ नि त एउटा नियम छैन, तपाईँहरूले यति पैसा उठाए बापत यति पैसा मात्रै चलाउने, यति पैसा चलाउनु नपाउने, बचत पैसा चलाउनु नपाउने, लोन यति लाउन पाउने भन्ने एउटा नियम छ नि त। त्यो नियम अनुसार तपाईँले चल्नु भएको थियो भने अहिले कुनै समस्या
भएको चाहिँ यस्तो के किनकि अब तपाईँले म के भन्छु भने तपाईँको एकदम भनौँ न 100 to 200% right हो होइन। तर भयो त के भन्दाखेरि लकडाउन भइदियो, हाम्रो दैनिक यहाँ 20 लाख 25 लाख उठ्थ्यो पैसा त्यो लकडाउनभन्दा अगाडि उठ्थ्यो।
उठ्थ्यो, थाहा छ
अनि त्यसले गर्दाखेरि हामीले लगानी गऱ्यौँ। अनि लकडाउन त भनौँ न यति गतिदेखि लकडाउन भनेर भएन नि त, आपतकालीन गरे हो नि त यो लकडाउन त। त्यो लकडाउनको कारण पनि हो है। फेरि तपाईँको कुरा
लकडाउन त 100% लकडाउनले
बचत पैसा विथड्र भन्ने कुरो नि, विथड्र भन्ने कुरो तपाईँहरूले अब हामीभन्दा धेरै माथि बस्नु भएको छ, माथिको ठाउँमा बस्नु भएको छ। विथड्र भन्ने कुरो तपाईँले सेकेन्ड पनि राख्नु पाउनुहुन्न क्या।
हामीले ऋण लिन आएन नि तपाईँहरूसँग चाहिँ, ऋण लिन आयो भए त हुन्थ्यो नि।
होइन होइन, त्यो त बिल्कुल होइन, त्यो ऋण लिन आएको होइन। तपाईँहरूले त हामीले धेरै दुःख दिएका छौँ, त्यो हामी बुझ्छौँ।
5 दिन भइसक्यो हेर्नु, अहिले 5000 को लागि 5000 दिएको छ त हामीलाई।
सिधै कुरो क्या, किनकि भरेको टाइममा तपाईँहरूले पैसा दिन सके होइन, होइन तपाईँहरूको आफ्नो काम छोडेर आउनु पऱ्यो, त्यो बुझ्छौँ क्या
5000 हप्तामा बोलाउँछ,
यो
हामी, नबुझ्ने
कति 5 दिन भइसक्यो दिएको छैन।
अहिले सुन्नु, कानुनले यदि तपाईँलाई कानुनी रूपमा जाने हो भने कुनै पनि
भिख मागे जस्तो 200 नानी हो हिजो पड्काएर हिँड्छ
विथड्र रोक्न पाइन्छ?
तपाईँहरूसँग अप्सन छैन।
छैन छैन,
तपाईँहरूको यो सिल हुनुपर्ने सहकारी संस्था हो र तपाईँहरूले कानुन बमोजिम जाने बित्तिकै तपाईँले यो होइन भोलि डबल तिर्नुपर्छ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
उसलाई आउनेलाई
के गरिदिनुहोस् भने उसलाई कति गते कति दिने, उसलाई कति दिने, हप्ता हप्तामा यसरी दिने मिलाउनुहोस्।
कुन गते
अनि त्यो मिलाएपछि के हुन्छ भने त्यो समयमा चाहिँ पुऱ्याइदिनु पर्यो।
कसैले सोमबार, कसैले मङ्गलबार, कसैले बुधबार, त्यस्तो पर्ने तरिकाले
हो, त्यसरी मिलाउनुहोस्।
हो हो, त्यसरी गरिदिनुहोस् होइन,
हो त्यो गर्नुहोस्।
त्यसरी सेड्युल एउटा गरिदिनु।
ल यो सबैको सेड्युल बनाइदिनु।
अनि त्यसपछि
ल
मैले त हिजो दिन्छु भनेको थिएँ, आज 5000 चाहिन्छ।
सेड्युल बनाइदिनुहोस् अनि नम्बर लिनुहोस्, किनभने कसै कसैको अब
दिदी त्यस्तो भएको भए त अहिले खुरुक्कै लगाएर दिन्थ्यो दिदी, त्यस्तो प्लिज नभन्नु।
नाइ होकामा चाहिन्छ, म यसरी आउन सक्दिनँ नि जति बेला पनि बच्चा छोडेर हिँड्न त कहाँ सकिन्छ त।
हजुर ए ल त्यो भयो भने
भित्र सानसानो बच्चा भनेर मुटुङ छोड्यो
तपाईँहरू कति दिन आउनु भएन अनि हामी नआएको पैसा यहाँ पुऱ्याउन आउने तपाईँहरूलाई
त्यो सहमतिमा गएको छौँ, तपाईँ आधी छोड्ने हामी आधी छोड्ने गएको
दाइ हामीले यहाँ सुन्नु न, यहाँ सुन्नु,
होइन, भएको त 50% भइरहेको छ होइन।
पैसा काटिने हुन्छ यार, ब्याज आउने पर्ने पैसामा उल्टो ब्याज हाम्रो भएको हाम्रो राखेको पैसै काटिन्छ।
त्यो भन्छ यहाँ सुनेन, 29 गते आउने चाहिँ हामीले काट्दैनौँ, त्यो त
6000 पाउनु छ
29 गते गर्दा
उहाँ 29 गते
पैसा लिइसक्नु भयो
काटिने होइन
आउने,
नि त,
दाइ।
29 गते हामीले काट्दैनौँ।
पैसा लिइसक्नु भयो नि त,
अनि ब्याज चाहिँ आउँदैन।
29 ब्याज त कहाँ आउँछ, किस्ता पुगेन भने कसरी दिन सकिन्छ सर?
किन आउँदैन? किन आउँदैन ब्याज?
एउटा यहाँ प्लानिङमा राखेको पुर्याउने हामी दिन्छौँ, पुर्याउनै चाहिँ पऱ्यो क्या।
तपाईँहरू आउनुहुन्न पैसा लिन, तपाईँहरू आउनुहुन्न 6-6 महिना पुऱ्याउनु, त्यो चाहिँ आज हामी पुऱ्याउँछ हुन्छ?
आज त्यसरी यसरी कि आज हालेर
दाइ तपाईँले नियम सुन्नु न दाइ,
तपाईँहरूको मात्रै सुखले हुन्छ त तपाईँ हो।
आज हालेर भोलि कसरी दिन सकिन्छ भने
अनि तपाईँहरूको मात्रै कुरो हुन्छ त सबै।
सुन्नु न दाइ, यहाँ सुन्नु न दाइ, सुन्नु न। किस्ता भनेको हो, किस्ता अनुसार हामी पनि आइपुगेनौँ, तपाईँहरूले नि यहाँ दिन आउनु मिल्दैन है। ती 6 महिना ठ्याक्कै 3 महिना भयो, 3 महिना लकडाउन भयो है। 3 महिनामा आधी दिन हजुरलाई छोडिदिएको, आधी दिन हामीले छोडेको छौँ क्या।
तपाईँहरूले 6 महिना आउनु भने आधी महिना छोडेर चाहिँ के गर्ने के भने आजसम्म आएको छैन तपाईँहरूको मान्छे हामीसँग अहिलेसम्म।
सुन्नु न, 6 महिना होइन दाइ लकडाउन। सुन्नु न, सुन्नु न, सुन्नु,
तपाईँको पसलमा तपाईँ बस्दैन दाइ, म
यो यो यो
तपाईँ बस्नुहुन्न नि त, ऊ हो नि त जाने कलेक्सन।
दिदीले गएको छु। बसमा म जाने हो त्यहाँ, तपाईँको दिदीले पैसा राख्नु, दिदी बस्नुहुन्छ, दिदीले पैसा राख्दिनँ भने
कोही पसल खोलेर त्यतिकै छोडेको छ हामीले?
सोध्नु त तपाईँको बुढीलाई सोध्नु न,
जबरजस्ती माग्नु हामीले भने, दिदीले राख्दिनँ भने त्यो सुती बस्ने त
राख कहिले आउनु भएको छ?
फोन गर्नु त एकचोटि,
बजारको होइन हो।
हजुर हजुर।
दिदीले म पैसा हाल्न सक्दिनँ, पैसा छैन भन्नुभएको छ दिदीले, त्यही भएर मैले हामीले उठाएर जबरजस्ती ल्याउनु भन्नु त मिल्दैन नि त।
फोन गर्नु
अनि त्यहाँबाट मेरो बचत पैसै काट्ने भन्ने हुन्छ त?
म गएको थिएँ लकडाउनको, तपाईँको टाइम पुगेन नि त, तपाईँको
ऋण
दाइ। नियम त मान्नु पर्यो नि त अफिसको,
किन काट्नु?
कहाँको नियम हुन्छ कि बचत पैसा काट्ने भनेर?
तपाईँलाई नि थाहा छ होइन? खाता खोल्दा सबै क्लियरली खोलेको हुन्छ नि त दाइ, ढाँटेर त समातेर खोला त हुँदैन नि त।
ए हजुर, म पनि अलिअलि नपढेको होला कि नजानेको होला हो।
तपाईँ पनि भर्खर होइन नि त दाइ, तपाईँले पहिल्यैदेखि कारोबारमा चाहिँ तपाईँलाई सबै थाहा छ नियम।
सुन्नु न, बचत पैसा
पुगेन भने काट्छ, यदि अब तपाईँलाई बिचमा निकाल्नु पर्यो भने तपाईँको पैसा पाउनुहुन्छ, ब्याज चाहिँ नगरिकन पाउनुहुन्छ, त्यो सबै थाहा तपाईँलाई।
अनि ब्याज नगरिकन होला, ब्याज तपाईँले नदिनु, मेरो भएकै पैसा काटिदिनु हुँदैन।
तर टाइम होइन दाइ, टाइम पुऱ्याउनु पर्छ तपाईँ भन्नु त, टाइम पुऱ्याउनु पर्छ नि त।
टाइम पुऱ्याउनु पर्छ त।
तपाईँलाई ब्याङ्कमा जाँदा पनि काट्न त काट्छ दाइ।
अनि 6-9 महिना के अरे 1 महिना 10 दिन, सुन्नु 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 सुन्नु,
1.5 वर्ष हुनुहुन्छ दिदी उहाँको गएर जानुभयो ऊ उहाँ 1.5 वर्ष पुरेर बस्नु भयो क्या।
29 गते आउन कति बाँकी छ? सुन्नु न, 29 गते 20 दिन बाँकी छ है।
बाँकी कामै छैन क्या।
20-22 दिनको 1200 रुपियाँ काटिन्छ अनि 20-22 दिन
पैसा लिइसक्नु भयो क्या।
होइन कि उहाँले त
यो त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको त्यो बहिनी खोइ अर्को पैसा उठाउनु बहिनी, त्यो बहिनीले 250 मात्रै काटिन्छ भनेको छ।
तपाईँको र उहाँको फरक छ नि त, तपाईँको चेक छ नि, उहाँको पेरोडीको हो क्या।
उहाँले क्या ब्याज लिने मात्रै थाहा हुन्छ, तिर्न संस्थालाई तिर्नुपर्ने थाहा हुँदैन।
संस्थालाई किन दिने भने हाम्रो पैसा बचत गरेर तपाईँको ऋण लिएको छु र हामी पैसा तिर्ने।
ब्याज दिनु पर्यो नि त, हामीले
कस्तो छ अनि तपाईँले भनेको कुरो के हो?
ब्याज हामीले दिनुपर्छ।
2 रुपियाँ तपाईँलाई पनि कमाउने भनेको 2 रुपियाँ तपाईँलाई कमाएर दिने भनेको त यही पैसा लगानी
वर्ष राखेकोमा हाम्रो पैसा कमाउनु भएन, तपाईँले के कमाउनु भयो?
हामीले लगानी भनेको यही अनुसार प्लानिङ गरेर लगानी गर्ने हो नि।
लगानी
2 रुपियाँ तपाईँले पनि दिनु पर्यो, 2 रुपियाँ हामी पनि त्यही भएर उहाँलाई दिनु त उहाँले त किस्ता त हाल्नु पर्यो नि सर।
खै त दिनुभयो त तपाईँहरूले।
किस्ता
किस्ता हालेको मान्छे नि त
पाइरहेको क्या दाइ,
पाइरहेको
दाइ तपाईँले हामीले अस्ति 10,000 आफ्नै पकेटको निकालेर दिएको
तपाईँलाई के दिनु पठाउँछु भनेको थिएन पैसा?
तपाईँहरूको पकेटमा निकाल्नु भएन, हाम्रै पैसा दिनुभएको हो, तपाईँहरूको पकेटमा दिनु।
अरू पनि भन्दै
हो बल्ल अब यस्तो पो गर्नुपर्छ हलमार्कले भनेर चाहिँ गर्ने नै हो कि सर। अहिलेले चाहिँ हामीलाई त्यो पनि गाह्रो भएको कारणले मात्रै हो।
छाडा हाल्ने जस्तो काम
5,000 कहिले कुरेर हुन्छ त्यो?
होइन, हामीले सबै
1 लाख एमाउन्ट हुनेलाई ठिकै छ होइन, तर अलिक ठुलो एमाउन्ट हुनेलाई यो हुँदैन।
कहाँ मान्छ त्यस्तो
6 महिना पुग्छ त? ल भन्नुहोस् न, एउटा कुरा मानौँ न, त्यसरी इस्टिमेट बनाउनु पर्यो नि तपाईँले 6 महिनामा पूर्ति हुने कसरी हुन्छ त? एउटा कुरा मान्ने।
फेरि हामी यस्तो हो, यहाँ एक त हाम्रो ब्याज चाहिँ जोड्नुपर्छ। यो तपाईँ हामीले चाहिँ यहाँ पैसा नलिएको, तपाईँहरूले पैसा काट्ने
ब्याज कस्तो हुन्छ दाइ? अन्तिममा छ नि, अन्तिममा तपाईँहरूले के गर्नुपर्छ त्यो अन्तिममा सकिने बेला त
यस्तो गरौँ न त, ठिक छ हजुरहरूलाई
तपाईँहरूले 6 महिना तपाईँहरूलाई चाहिँ एमाउन्ट टाइम चाहिँ दिने, अनि हाम्रो पैसा चाहिँ हामीले 10 दिन नपुगेको चाहिँ 1200 काट्नुपर्ने, अनि हामीले चाहिँ यो 6 महिना तपाईँलाई पर्खे बापत चाहिँ हामीले चाहिँ के पाउने भनेर
ल यसो गरौँ ल, ठिक छ, ब्याज दिन्छौँ सर होइन, उहाँहरूको जति दिनु हो उहाँको जस्तो भनौँ न 365 किस्ता भने चाहिँ दिनको कति पर्सेन्ट बढ्छ त्यो अनुसार हामी ब्याज दिन्छौँ होइन, त्यो अनुसार सबैलाई ब्याज दिन्छौँ हामीले। त्यो यो 5,000को त अहिले गर्दै गरौँ होइन, त्योभन्दा त होला नि त सर, हामी उहाँको जति पर्छ ब्याज दिन्छौँ होइन, त्यो गर्छौँ। ल हामी
त्यो उहाँहरूलाई सहमति के हुन्छ तपाईँहरूको?
हुँदै हुँदैन। मलाई थोरै मैले 1 लाखभन्दा थोरै उनीहरू किस्ता त लिँदै लिँदैन म त। 1 लाख भन्दा 3 किस्तामा मलाई चुक्ता गरिदिनुपर्छ। मलाई यहाँ कस्तो अवस्था छ भने अब थाहा छैन, 5-5 हजार लिएर कहिले महिनामा सिद्धिन्छ?
त्यसरी तपाईँलाई 1-1 लाख 2-2 लाख तिर्न सक्ने भयो भने
मलाई त तिर्नै पर्छ। हुँदैन हुँदैन।
हामीले सकिने बोल्ने हो, नसकिने बोल्नु हुँदैन।
भोलि म मरोस् अनि मेरो पैसा लान नपाएपछि म त्यस्तो अवस्थामा छ कि
होइन दिदी, नसकिने त बोलेर भोलिको दिनमा फेरि फ्रड भएर फेरि
हुँदैन, त्यो त हुँदै हुँदैन, हुँदै हुँदैन। मलाई त 1 लाख पनि लिँदै लिँदैन, कुनै हालतमा लिँदैन म त, कुनै हालतमा लिँदैन। तपाईँहरूको
यही कुरा गर्न आएको हो है। तपाईँले नसकिने भन्ने चाहिँ यस्तो प्रश्न चाहिँ हुँदैन। तपाईँले सबैको पैसा कलेक्सन गरेर तपाईँले ब्याङ्कमा राख्नुपर्ने ठाउँमा तपाईँको आफ्नो निजी लगानी गरेर अहिले त्यो लगानी मैले व्यवस्थित नगरिकन चाहिँ मैले दिन सक्दैन भन्ने त्यो प्रश्न चाहिँ हुँदैन। यो भएन भने चाहिँ हामी कारवाही चाहिँ गर्छौँ है।
त्यो चाहिँ हुँदै हुँदैन।
तपाईँलाई यो कारवाहीमा कारवाही लाग्छ किन अर्काको पैसा चलाएर तपाईँले चाहिँ अहिले पैसा मैले चाहिँ 1 लाख 2-2 लाख गरेर दिन सक्दैन भने चाहिँ यो शब्द चाहिँ हुँदैन। म अहिले लहरमा राखिदिन्छु।
लगै होइन, केस गरेर मिडिया गएर अनि 5,000 तपाईँले दिएको छ।
यो पाउँदै पाउँदैन, यो कुरा एकदम अन्याय अनि एक महिना कुरिसक्नु भयो मेरो त।
हुँदै हुँदैन होइन।
मेरो एक महिना कुरिसक्यो,
1-1.5 महिना कुरिसक्यो।
अनि त्यो 5-5 हजार लगेर फेरि 6 लाख कहिले पार्ने भने उहाँले
विड्रो भनेको तपाईँले 5 मिनटमा दिनुपर्छ, तपाईँले चेक काट्नु 5 मिनटमा।
भोलि पनि सकिन्छ त्यो पैसा।
मेरो त म्याद सकेको कति भइसक्यो।
ऋण लिन आएको होइन, ऋण भएर तपाईँले 1 महिना कुराउनुहोस्, 2 महिना कुराउनुहोस्, तपाईँको एउटा प्रक्रिया हुन्छ, तपाईँको नियम हुन्छ।
नदिनुहोस् होइन, नदिनुहोस्,
यो त विड्रो भनेपछि त तपाईँले कुनै हालतमा अहिले तुरन्तै 5 मिनटमा तपाईँले चेक गर्नुपर्छ।
तल राख्न आएको पनि यहाँ माथि राख्यो भनेर
तल गर्दै थियो नि, तलबाट माथि ल्याएर राख्ने।
ब्यागमा राख्ला मान्छे।
कस्तो टेन्सन मलाई, अलिअलि टेन्सन हो र।
साइकल बनाएर ल्याएको पैसा
हात हेर्नु
हो नि। उहाँसँग त हामी बच्चा हुँदादेखि उहाँले
हात हेर्नु त, हात यस्तो
कहाँ के को तपाईँ सनराइज ब्याङ्कमा जम्मा गर्न आउँदा चाहिँ अलिकति महँगो ब्याज दिने, तपाईँलाई आश्वासन देखाएर यहाँ राखियो।
अझ बढी दिन्छ र भन्छ, अझ बढी, योभन्दा बढी
15% भन्दा पनि
अर्को छ भने
अझ पैसा बढी दिन्छु
अर्को पनि अझ छ भने ल्याउनु।
दुःख पाउँदैन, नपाएपछि त जसले पनि कराउँछ नि।
यस्तो हुने हो, सबैको क्लियर एकैचोटि नभए पनि त्यसरी अघि नै सबै भन्नु त्यो त भन्नै मिल्दैन, त्यो मिल्दैन,
अनि जे गरे गर्नु, उही अफिसमा आउनु भनेको त्यो प्रतिचराई बोलाउनु, त्यो कलेक्सन गर्न आउने त्यो नाममा उता राईले बोलेको हो,
त्यो त्यसरी भन्न मिल्दैन।
तपाईँहरूको स्टाफलाई पनि त्यो हो त्यो खालको
एकपल्ट बोलाउनु पर्छ।
आज पैसा लिन आउनु भएको छ तपाईँहरू, अनि त्यसपछि जे गर्नु मन लाग्छ गर्नु भन्न चाहिँ मिल्दैन,
उसले
हो।
त्यो सुहाउँदैन, त्यो भन्नै हुँदैन।
भनेको त्यो प्रतिचराईले भनेको म बोलाउनु, यहाँ अगाडि कुरा गर्छु।
के भन्यो भने?
बहिनी मलाई यसरी उठाएको बेला उठाइदिनु भनेको म दिँदिनँ, मेरो स्टाफलाई दिनुपर्छ अरे, उहाँ उसको चाहिँ मान्छे छन् अरे, हाम्रो जे गरी गर्नु तपाईँको मन लाग्यो गर्नु भनेर मलाई मुख छाडेको उसले।
समस्या मिल्दैन, त्यसरी हुँदैन, त्यसो भन्नै मिल्दैन।
हिजो संस्था नचल्दा चाहिँ दुई पैसा उठाउन तपाईँहरू उहाँ हामीको हातमा आउने, अनि अहिले तपाईँहरूको संस्थामा समस्या आइपुग्यो, अनि
ठक्कै ठक्कै राखेको, अरूलाई मैले भन्दिनँ, यहाँ आएर भन्दिनँ मैले।
हेलो,
हामीमाथि तपाईँहरूको त हामी मालिक हो नि यार, हो कि होइन भन्नुहोस् त?
म त यहाँ एउटा सहकारीमा छड्के आएको छु, आउँछु।
तपाईँहरूले अनि त्यस्तो चाहिँ तैँले के गर्नु मन लाग्छ तैँले गर्न सकेको गर भन्ने त्यो खालको व्यवहार तपाईँहरूको राम्रो भएन नि त।
तर यहाँको बहिनीहरूले केही भनेको छैन त्यति, तर ऊ बहिनीले भनेको छ क्या त्यो प्रति पैसा कलेक्सन गर्न जाने बहिनीले भनेको क्या हामीलाई।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो सहकारीभित्रको गतिविधि। सहकारीले अब म घर घरमा पैसा पठाइदिन्छु, ठुलो एमाउन्ट हुनेलाई 50,000, सानो एमाउन्ट हुनेलाई 10,000 गरेर म 6 महिनामा सारा हिसाब किताब क्लियर गर्छु भनेको प्रश्न तपाईँले सुनिसक्नु भएको छ। दर्शकबिन, हामीले प्रश्न राख्यौँ उहाँका भनाइहरू सहकारीका र पीडित पक्षका गुनासो प्रश्न पारिसकेका छौँ। साथै कसलाई कसरी दिने रकम भन्ने विषयमा लामो समयपछि छलफल भयो र प्रश्न पारियो। अब पैसा घर घर पुर्याइदिने, कस्टमर सहकारीसम्म धाउनु नपर्ने, सहकारीका कर्मचारीले घरसम्म पैसा पुर्याइदिने भइसकेपछि पीडितहरूलाई सन्तोषजनक अवस्थामा देखिसकेपछि हामी यहाँबाट निस्क्यौँ। कस्तो लाग्यो यहाँहरूलाई यो भिडियो? सक्दो सेयर र कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।